नेपाल एउटा भूपरिवेष्टित पहाडै पहाड भएको दुई ठूला राष्ट्र भारत र चीन बीच अवस्थित बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधतापूर्ण भौगोलिक विशेषतायुक्त स्वतन्त्र, अटल एवं अखण्ड राष्ट्र हो। धरातलीय रूपमा यस राष्ट्रमा सबैभन्दा होचो भाग समुद्र सतहबाट करिब 70 मिटरमा अवस्थित केचना कवल झापा र समुद्र सतहबाट 8848 मिटरको उचाइमा रहेको संसारको सर्वोच्च स्थल सगरमाथा अवस्थित छ। जैविक विविधताले भरिपूर्ण छ नेपाल। संसारको शिरले सजिएको छ नेपाल। प्राकृतिक स्रोत र सांस्कृतिक धनले ओतप्रोत छ नेपाल। यही सुन्दर देश नेपालको विशिष्ट जिल्ला हो नवलपुर। गण्डकी प्रदेशको कान्छो जिल्ला हो नवलपुर। हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङसँग जोडिएको छ नवलपुर। दुई ठूला छिमेकी राष्ट्र चीन र भारतलाई छुने यो प्रदेशको मुटु हो नवलपुर। धार्मिक, सांस्कृतिक र प्राकृतिक तत्त्वले परिपूर्ण छ यो नवलपुर जिल्ला। त्रिवेणी धाम, वाल्मीकि आश्रम, कैलाश आश्रम, शाश्वत धाम, गजेन्द्र मोक्षाश्रम लगायतका धेरै धार्मिक गन्तव्यहरू छन् यो जिल्लामा। त्रिवेणी धाम, यसको महिमागान वराह पुराण र स्कन्द पुराणको हिमवत खण्डले पनि गरेका छन्। त्रिवेणी धाममा गजेन्द्र मोक्ष, भक्तेश्वर शिव मन्दिर, लक्ष्मी वेङ्कटेश्वर मन्दिर, नागा बाबा कुटी, राधाकृष्ण मन्दिर, कोटिहोम यज्ञशाला, संस्कृत विद्यालय र सुन्दर बगैँचाहरू छन्। यो स्थान प्राकृतिक रूपमा सुन्दर र धार्मिक रूपमा महत्त्वपूर्ण छ। स्नान, पितृतर्पण, श्राद्ध, उपनयन, कर्णवेदन, अन्नप्राशन, चूडाकर्म तथा अन्य संस्कारहरू सम्पन्न गर्ने उपयुक्त स्थानको रूपमा त्रिवेणी धामलाई नै लिने गरिएको पाइन्छ। कार्तिक मेला, कुम्भ मेला, रामनवमी, व्यास पूर्णिमा, होली, छठ र बुद्ध जयन्तीका अवसरमा यहाँ ठूला ठूला मेला लाग्ने गर्दछ। त्रिवेणीको स्नान अति उत्तम मानिन्छ। स्वर्गबाट देवता र अप्सराहरू समेत यहाँ स्नानका लागि आउने गर्दथे भन्ने जनविश्वास छ। नारायणी नदीको किनारमा रहेको हुनाले पनि यसको धार्मिक महत्व ज्यादा रहेको हो। नारायणी नदीमा शालिग्राम नदीका रूपमा रहेको काली गण्डकी मिसिने र शालिग्राम विष्णुको प्रतिरूप मानिने हुँदा त्रिवेणी धाम वैष्णव तीर्थको रूपमा पनि प्रसिद्ध छ। नजिकै वाल्मीकि आश्रम, हरिहर क्षेत्र र देवघाट लगायतका अन्य प्रसिद्ध तीर्थहरू रहेकाले पनि त्रिवेणी धामको महत्व बढेको हो। नेपालको हरिद्वार भनेर चिनिने त्रिवेणी धाम हिन्दू समुदायको महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक धार्मिक स्थल हो। त्रिवेणी धाम नारायणी, तमसा र सोनभद्र गरी तीनवटा नदीको सङ्गमलाई भनिन्छ। गजेन्द्र मोक्षधाम। श्री गजेन्द्र मोक्षधाम पछिल्लो समयमा आकर्षणको केन्द्र बन्दै आएको छ। विभिन्न कला, संस्कृति, आगम शिल्प, तन्त्र शिल्पको विधिबाट निर्मित गजेन्द्र मोक्ष नारायण मन्दिर अष्टकोणात्मक प्यागोडा शैलीमा निर्मित छ। स्वर्णभद्रा, पूर्णभद्रा र नारायणी नदीको सङ्गम स्थलमा यो धाम रहेको छ। यस नवलपुर जिल्लामा धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको छ।
देवभूमि नेपालको पावन क्षेत्र गण्डकी प्रदेशको नवलपुर जिल्ला अन्तर्गत त्रिवेणी धाम। हामी अहिले गजेन्द्र मोक्ष दिव्य धाममा छ। ऐतिहासिक हिसाबले र पौराणिक हिसाबले श्रीमद् भागवत महापुराण वराह पुराण अन्तर्गत रहेको भागवतको अष्टम स्कन्धको द्वितीय तृतीय अध्यायमा गजेन्द्र जलविहारको लागि गण्डकीमा प्रवेश गर्दाखेरि गोहीले समाएर ग्राह र गोहीमा धेरै लामो समयसम्म युद्ध हुन्छ। गजले हारेपछि भगवानको स्तुति गर्दछन्। भगवानको स्तुतिलाई सुनेर भगवान गजेन्द्र मोक्ष नारायण गरुडारूढ भएर आउनुहुन्छ र आएर सुदर्शन चक्रले गोहीको शिर छेदन गरेर गजेन्द्रलाई मोक्ष गरेको कारणले गर्दाखेरि यो गजेन्द्र मोक्ष दिव्यधाम भनेर कहलाइन्छ। भगवान विष्णुले अवतार लिएको भूमि र यो गण्डकी क्षेत्र पुरै भगवान विष्णु शालिग्राम महेश स्वरूपलाई भनेर मानिन्छ, जसमा अन्तर्गत हामी अहिले विराट मुक्तिनाथको चरणको रूपमा हामी यहाँ रहेका छौँ। र यो चरणमा नै भगवान विष्णुको चक्र अवतार चक्र रूप धारण गरेर आएको यो भूमि हो। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्य स्वामीजी महाराजले देवमय नेपालका तीर्थस्थलहरूको विकास र प्रचार प्रसारको लागि आज यो मन्दिर निर्माण गरेर करिब 2.5 वर्ष यसको प्राण प्रतिष्ठा गरेको समय भइसकेको छ र नेपालका भारतका करिब दैनिक 1500देखि 2000 यात्रीहरू दर्शन गर्ने अहिले कोभिडको कारणले हुन सकेको छैन र दिनानुदिन यसको महिमा र यसको पर्यटकीय र धार्मिक महत्त्व अझै यसको बढिराखेको छ। यसैमा पनि पौराणिक हिसाबले हेर्ने हो भने वाल्मीकि आश्रम जहाँ सीतामाता पाताल प्रवेश गरेको, लवकुशले जन्म लिएको र स्वर्णभद्रा, पूर्णभद्रा र नारायणीको सङ्गम स्थल रहेको यस पावन क्षेत्रमा आज गुरुकुल, त्यस्तै प्रकारले कामधेनु गौशाला, अन्न क्षेत्र आदि सञ्चालित छन्। र यसमा वास्तवमा नेपाल यो गण्डकी प्रदेश त अझै गण्डकीको महिमाको उजागर गरेर विश्वमा रहेका सबै हिन्दूहरूलाई बुझाएर र अन्य सबैलाई प्राकृतिक हिसाबले र पौराणिक हिसाबले धार्मिक हिसाबले आन्तरिक पर्यटन प्रवर्धन हुन सक्ने ठुलो सम्भाव्यता बोकेको क्षेत्र हो। र सबैभन्दा धेरै हामीले भारतका करिब 1.5 अरब व्यक्तिलाई नेपाल भित्राउन सक्यौँ भने हाम्रो समृद्धि यसैमा नै निहित छ। यही नै मुक्तिनाथ बाबाको चाहना अनुसार यहाँदेखि लिएर मुक्तिनाथसम्म गण्डकी करिडोर र गण्डकी यात्रा हुनुपर्छ भन्ने महान उद्देश्यका साथमा प्रारम्भ भएको यो आज गजेन्द्र मोक्ष दिव्यधाम गण्डकी प्रदेशको द्वारमा रहेर आज सबैलाई आकर्षक र आकर्षण गरिराखेको छ। र यसको धार्मिक महत्त्व पनि गयामा काशीमा गएर स्नान गर्नुभन्दा गण्डकीमा आफ्ना पितृहरूलाई स्नान गरेर पिण्डदान गर्नु हजारौँ गुणा धेरै ठुलो महत्त्व रहेको पौराणिक हिसाबले पनि यसको ठुलो महत्त्व छ। र यो हामी सबैले आफ्नो भित्र रहेको यो हिरा भन्नुपर्दछ, यसलाई सबैले पहिचान गर्नुपर्दछ। यसको धार्मिक महत्त्व, पर्यटकीय महत्त्व, जल सम्पदाको महत्त्व, वनस्पतिको महत्त्व र जीव चराचुरुङ्गी आदिको महत्त्व, यी सबैलाई बुझाउन सकियो र हामी सबैले यसलाई आफ्नो साझा गहना हो, यसको संरक्षण गर्नुपर्दछ, यसको महत्त्वलाई जान्नुपर्दछ, जनजनमा बुझाउनु पर्दछ भन्ने महान उद्देश्य राख्नुपर्दछ भन्ने चाहना छ र अगाडि बढ्नुपर्दछ। जय श्री मुक्तिनाथ।
दाउन्ने देवी मन्दिर। मनको इच्छा र शक्तिशाली देवीको पूजा आराधना गर्न भक्तालुहरू समुद्र सतहबाट 1033 मिटर माथि रहेको यो मन्दिर आउने गर्छन्। वनै वनले घेरिएको यो मन्दिरमा छिमेकी राष्ट्र भारतबाट पनि लाखौं पर्यटकहरू दाउन्ने देवीको दर्शन गर्न आउँछन्। चारैतिर जंगल भएको कारण यहाँ विभिन्न थरीका जनावर जन्तु, चराचुरुङ्गी, उभयसरीसृप, सरीसृप इत्यादि पनि पाइन्छ। लोहासे गोसाई बाबा मन्दिर। थारूहरूको पवित्र धार्मिक स्थल लोहासे गोसाई बाबा मन्दिर पनि नवलपुर जिल्लामै रहेको छ। निसन्तानले यो मन्दिर भ्रमण गरेमा सन्तानको लाभ हुन्छ।
भन्ने विश्वास पनि रहेको छ। कञ्चन पानी, शान्त वातावरणसँगै आफ्नो मनोकांक्षा पूरा गर्न अष्टमीका दिन थारूहरू यो मन्दिरमा दर्शन गर्न आउँछन्। त्यस्तै बोलबम आउनेहरू पनि यो मन्दिर छुटाउँदैनन्। अमलटारी होमस्टे। पर्यटकीय नगरी कावासोतीमा अवस्थित अमलटारी होमस्टे नेपालकै उत्कृष्ट घरबासको रूपमा प्रख्यात छ। पूर्व पश्चिम राजमार्गको कावासोतीको डन्डाबाट करिब 7 किलोमिटर दक्षिणमा पर्ने बाघखोर गाउँमा थारू, बोटे लगायतका गरी 31 घरमा होमस्टे सञ्चालन भइरहेको छ। अमलटारीमा दैनिक 100 जनासम्म पर्यटकहरू आउने गर्छन्। तरुवाताल पर्यापर्यटनको गन्तव्यको रूपमा प्रख्यात बन्न सक्ने सम्भावना भएको तालको नाम हो तरुवाताल। करिब 4 किलोमिटर क्षेत्रफलमा फैलिएको यस सिमसार क्षेत्रमा चिस्यान र दबदबे हिलो घोल रहेको छ। तर मानवीय क्रियाकलाप बढ्दै जाँदा यस ताल सङ्कटमा पर्ने खतरा बढ्दै गएको छ। जटायु रेस्टुरेन्ट। लोपोन्मुख अवस्थामा पुगेको गिद्ध बचाउने अभियान अन्तर्गत नेपालमा सर्वप्रथम सन् 2006 मा पिठोलीमा समुदायद्वारा सञ्चालन गरिएको विश्वकै पहिलो जटायु रेस्टुरेन्ट स्थापना गरिएको छ। लोपोन्मुख अवस्थामा पुगेको गिद्धलाई विषादी रहित आहार उपलब्ध गराई संरक्षण गर्ने उद्देश्यले समुदाय स्तरबाटै सञ्चालन र व्यवस्थापन गरिएको यस्ता रेस्टुरेन्ट पछिल्लो समयमा पर्यटकीय दृष्टिकोणले आकर्षक बन्दै गएको छ। यही रेस्टुरेन्ट स्थित गौशाला र नमुना घाँसे मैदान पनि आन्तरिक र बाह्य पर्यटकहरूका लागि गन्तव्य बन्न सक्छ। थारू संग्रहालय। नवलपुर जिल्लाको ऐना हो थारू संग्रहालय। आदिवासी थारूहरूको इतिहास, संस्कार, संस्कृति, परम्परा, वेशभूषा, कला अनि साहित्य इत्यादिको झझल्को दिने थारू संग्रहालय यहाँ स्थापित छ। यो संग्रहालय थारूहरूको अध्ययन गर्न महत्त्वपूर्ण थलो पनि हो। यहाँ थारूहरूको बारेमा जान्न बुझ्न सयौं पर्यटकहरू आउने गर्दछन्। सामुदायिक वन।
नेपालकै पहिलो राष्ट्र निकुञ्ज चितवन राष्ट्र निकुञ्जको केही पाइलामै धेरै सामुदायिक वनहरू अवस्थित छन्, जस्तै गुन्द्रही तकाहा सामुदायिक वन, कृष्णसार सामुदायिक वन, नमुना सामुदायिक वन, शान्तिकुञ्ज सामुदायिक वन, कुमारवर्ती सामुदायिक वन, दिव्यपुरी सामुदायिक वन जस्ता वनहरूले संसारले हेर्न चाहेको पाटेबाघ, एकसिङ्गे गैँडा, हात्ती, मयूर, चितुवा, मृग, चरा, मगरगोही, घडियाल जस्ता जनावरहरूलाई यी सामुदायिक वनहरूले बास दिइरहेका छन्। त्यस्तै विभिन्न थरी वनस्पति, पुतली, फूल इत्यादिले पर्यटक र आँखालाई शीतलता र कानलाई आनन्दको अनुभूति दिने भएकै कारणले यी सामुदायिक वनहरूमा जीप सफारी, जंगल वक, डुङ्गा सयर गर्न नवलपुर आउँछन् र मानिसहरू रमाउँछन्।
नमस्ते, मेरो नाम डिबी चौधरी। विगत 25 वर्षदेखि म यस क्षेत्रमा पर्यटन तथा संरक्षण क्षेत्रमा काम गर्दै आइरहेको छु। नवलपुर जिल्ला नेपालकै कान्छो जिल्ला हो। यो जिल्ला नेपालको मध्य भागमा पर्दछ र यो जिल्लालाई चाहिँ तीनतलीय जिल्लाको रूपमा चिनिन्छ, जुन जिल्ला चाहिँ धरातलीय हिसाबले तीन भागमा चाहिँ तराईदेखि चाहिँ मिड हिलसम्म छ र धरातलीय हिसाबले धेरै किसिमको विविधता भएको कारणले यस क्षेत्रमा जैविक विविधताको एकदमै धेरै प्रचुरताको साथसाथै यस क्षेत्रको चाहिँ क्लाइमेट, टेम्परेचर र त्यस्तै गरी चाहिँ कल्चरको विविधता भएको कारणले यस क्षेत्र एउटा पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरी चाहिँ रिलिजियस पर्यटकको लागि पनि यस क्षेत्र चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। त्रिवेणी धामदेखि लिएर देवघाटसम्म चाहिँ यहाँ धेरै किसिमका रिलिजियस फेमस ठाउँहरू छन्, जस्तै त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाम, दाउने देवी मन्दिर, लोसेधारा, सिजी धाम, दाउने देवी लगायत कालिका मन्दिर र देवघाटसम्म चाहिँ धेरै किसिमका पर्यटकहरू आउने गर्दछन्। त्यस्तै गरी जैविक विविधताको धेरै प्रचुरता भएको कारणले यस जिल्लालाई वाइल्ड लाइफ टुरिज्मको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ, जहाँ तराईमा पाइने एकसिँगे गैँडा, घडियाल गोही, पाटेबाघ लगायत पहाडमा पाइने घोरलसम्म पाइन्छ। त्यस्तै गरी चराहरूमा यहाँ पाइने बेङ्गाल फ्लोरिकन, विभिन्न प्रजातिका दुर्लभ गिद्धहरू लगायत सारसदेखि लिएर पहाडमा पाइने काँडे भ्याकुर लगायत अन्य धेरै किसिमका चराहरू पाइने भएको कारणले जैविक विविधताको हिसाबले पनि यस जिल्लालाई धेरै पर्यटकीय हिसाबले चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरी कल्चरको हिसाबले पनि यो जिल्ला चाहिँ धरातलीय हिसाबले धेरै विविधता भएको कारणले धेरै जात जातिको बसोबासहरू छ, जस्तै तराईमा बस्ने थारू, बोटे, मुसहर लगायत पहाडमा बस्ने गुरुङ र मगर जाति पनि बस्ने भएको कारणले कल्चरल हिसाबले पनि यस जिल्लालाई महत्त्वपूर्ण मानिन्छ। 4 जिल्लामा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज यस जिल्लामा पनि फैलिएको अवस्था छ र चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत एउटा विश्वकै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जको नामले चिनिन्छ र चितवन राष्ट्रिय निकुञ्जको 8वटा चाहिँ मध्यवर्ती उपभोक्ता समितिहरू यस जिल्लामै पर्दछ भने यस मध्यवर्ती क्षेत्रभित्र विभिन्न महत्त्वपूर्ण सामुदायिक वनहरू छन्, जुन चाहिँ जैविक विविधताले एकदमै धनी मानिन्छ र यस जिल्लाको नमुना मध्यवर्ती सामुदायिक वनभित्र जटायु रेस्टुरेन्ट, जुन चाहिँ विश्वकै लागि पहिलो समुदायद्वारा चाहिँ गिद्ध संरक्षणको लागि नवीनतम अभियान यस नमुना मध्यवर्ती सामुदायिक वनमा सुरु भएको हो, जुन चाहिँ यो जिल्ला लगायत यस देशको चाहिँ सम्मानको रूपमा चाहिँ चिनिन्छ। यो क्षेत्रलाई चाहिँ सबै अवसर र सम्भावनालाई चाहिँ हामीले चाहिँ बुझेर र जानेर त्यसमा नीति नियम बनाएर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी यस क्षेत्रको चाहिँ सम्भावना र अवसर अनुसार र पर्यटकहरूको चाहना भावना अनुसार हामीले चाहिँ पर्यटन प्रवर्धन गर्न सक्छौँ र पर्यटनलाई, संरक्षणलाई, कल्चरलाई, त्यस पछाडि सोसाइटीलाई र वातावरण संरक्षणलाई दिगो हुने गरी हामी चाहिँ सदाको लागि पर्यटन प्रवर्धन गर्न सक्छौँ र पर्यटन सदाको लागि चाहिँ दिगो हुन सक्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
देवचुली र बरचुली डाँडा। नवलपुरको सबैभन्दा अग्लो चुचुरो हो देवचुली। धार्मिक हिसाबले जैविक विविधता हेर्न र हाइकिङ ट्रेकिङ गर्नको निम्ति अर्को राम्रो गन्तव्य हो देवचुली। टाढा टाढाबाट मानिसहरू सफा मौसममा यहाँ हाइकिङ गर्न र ट्रेकिङ गर्न आउँछन् र प्रकृतिको काखमा भुल्दछन्। यो चुली चराचुरुङ्गीको अवलोकनको निम्ति पनि गजबको ठाउँ मानिन्छ। यी चुलीहरूबाट सफा मौसममा हिम श्रृङ्खलाहरू लस्करै देखिन्छन्। देवचुलीको डाँडा माथि भएको गुफामा तराईका चौधरीहरू साहसपूर्वक यो चुली उक्लन्छन् र शिरस्थानमा गएर पूजा अर्चना गर्छन्। भनिन्छ उक्त गुफाभित्र सुनको मूर्ति छ र सज्जन मात्रै यो गुफासम्म पुग्न सक्छन् भन्ने जनश्रुति पनि रहेको छ। तराईको चिसो छलेर एकैछिनमा पुगिने यी चुलीहरूमा पुग्ने बित्तिकै तपाईलाई चुचुरोको चिसो हावाले स्पर्श गर्छ। यस्तो स्वर्गीय आनन्दको अनुभूति गर्न तपाई यी चुलीहरूमा उक्लनै पर्छ। शाश्वत धाम। यो धाम खजुराहो शैलीमा निर्माण गरिएको एकाम्बरेश्वर शिव मन्दिर शाश्वत धामको प्रमुख आकर्षण हो। यो धाममा पुगेपछि पूर्वीय सनातन धर्मप्रति आस्थावान सबैको भावना कदर स्वरूप निर्मित यो शाश्वत धाममा मानिसहरूले आध्यात्मिक ऊर्जा प्राप्त गर्छन्। 14 वर्ष लगाएर बनाएको यो धाम सर्वसाधारणका लागि बिहान 7 बजेदेखि राति 8 बजेसम्म निशुल्क अवलोकन गर्न सक्नेछन्। जगद्गुरु शङ्कराचार्यको निर्देशन बमोजिम निर्माण सम्पन्न गरिएको शाश्वत धाममा 12 राशि र 27 नक्षत्रको प्रतिनिधित्व हुने गरी बर, पीपल, अशोक लगायतका रुखका बिरुवाहरू रोपिएका छन्, जसमा थुप्रै चराचुरुङ्गीहरू बास बस्छन्। त्यसैले त यो ठाउँ पर्यटनको निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। पिप्रहर सामुदायिक होमस्टे नारायणघाट बजारबाट 20 किलोमिटर मात्र टाढा अवस्थित एउटा यस्तो बास बस्ने ठाउँ जहाँ प्रकृतिसँग नजिक भएर स्थानीय खान्की, पहिरन, संस्कार र संस्कृतिको अनुपम अनुभव लिन पिप्रहर सामुदायिक होमस्टे एउटा सुन्दर गन्तव्य हुन सक्छ। 22वटा ससाना चिटिक्क परेको झुपडी अनि त्यसभित्र सुविस्तायुक्त कोठाहरू भएको यो सामुदायिक घरबासले आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित गरिरहेको छ। त्यसैले जीवनको सुन्दर संस्मरण आर्जन गर्न यस पिप्रहर सामुदायिक होमस्टेमा एकचोटि भ्रमण गर्नै पर्छ। उन्नति हामी सबैले चाहन्छौँ, तर संस्कृतिको उन्नति चाहने थोरै मात्रै हुन्छन्। हामी सँगसँगै हिँड्ने चौधरी फाउन्डेसनले संस्कृतिको उत्थान, उन्नयन र उन्नतिको निम्ति स्थापित गरेको छ उन्नति सांस्कृतिक ग्राम। जब तपाईँ यो सुन्दर, शान्त अनि मनमोहक ग्राममा पाइला टेक्नुहुनेछ, तपाईको दिल, दिमाग, मन, मुटु यत्तिकै रमाउन थाल्छ। मौला कालिका मन्दिर धार्मिक पर्यटनको सम्भावना बोकेको अर्को स्थान हो मौला कालिका मन्दिर। यस मन्दिरमा सार्वजनिक बिदा र धार्मिक पर्व परेको समयमा तीर्थालुहरूको भिड बढी लाग्दछ। मौलाकालिका मन्दिरको पूर्वमा पवित्र तीर्थस्थल देवघाट धाम, उत्तरमा कालीगण्डकी तथा दक्षिणमा नारायणी नदी छन्। मौलाकालिका फेदीबाट 1882 वटा सिँढी उक्लिएपछि मौलाकालिका माताको दर्शन गर्न सकिन्छ। यही सिँढीको दायाँ बायाँ रहेको ठूला ढुङ्गाहरूले नयाँ जीवन पाएका छन्। ती ढुङ्गामा कलात्मक मूर्तिहरू कोरिएका छन्। समुद्र सतहबाट 561 मिटर माथि रहेको यो मौलाकालिका देवीको मन्दिरको वरिपरि हरिया जंगल छन्, जहाँ चराहरू चिरबिर चिरबिर गर्छन् र पुतलीहरू उडेर पर्यटकको मन मोहित बनाउँछन्। स्वच्छ हावा, खुल्ला आकाश अनि शान्त वातावरणको अनुभव गर्न पाइने यो मन्दिर पनि पर्यटन र धार्मिक पर्यटन दुवैका लागि महत्त्वपूर्ण साबित छ। दशैं, चैते दशैं, शनिबारको दिन र अन्य विधाको दिनमा यो मन्दिरमा आउनेहरू नारायणघाटबाट एकै घण्टा भन्दा कम समयमा यो चुचुरोमा आइपुग्छन् र मनले चिताएको पूरा गर्न प्रार्थना गर्छन्। छोटो हाइकिङका लागि यो गन्तव्य गजब छ। यहाँबाट देवघाट, चितवन राष्ट्र निकुञ्ज, नारायणघाट बजार, नारायणी नदी बडो रमणीय देखिन्छ। हाम्रो भूतपूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, हालका राष्ट्रपति विद्यादेवी भण्डारी, बाबा रामदेवले पनि यो मन्दिरमा अवस्थित दुर्गाको दर्शन गर्नुभएको थियो। नवलपुरको जीवनशैली पनि आकर्षक छ। साधारण जीवन, उच्च सोच राख्ने नवलपुरवासीहरू खेती किसानी मात्रै होइनन्, उद्योग, कल कारखाना र कार्यालयमा पनि काम गर्छन्। आफूसँग जे छ त्यसैमा खुसी हुने बानी छ नवलपुरवासीहरूमा। तपाई नवलपुर आउनुभयो भने स्टार भएका होटलहरूदेखि सबैले भ्याउन सकिने गजबका होटलहरू छन्। नवलपुरको मुटु कावासोती र सम्पूर्ण नवलपुर तपाईको प्रतीक्षा गर्दैछ। प्राकृतिक, धार्मिक र सांस्कृतिक संगमस्थल हो नवलपुर। यही नवलपुर जिल्ला भ्रमण गरेर अतुलनीय आनन्द अनुभूति गर्नुहोस्, जीवनभरि सम्झाउने सम्झनाहरू कमाउनुहोस्।